जयपृथ्वीले एकतिर बाटो देखाउनु भएको थियो, हामी चाहिँ अर्को अर्को बाटो गइरहेछौँ।
जयपृथ्वी जयन्ती।
यो 107 वर्ष उहाँ जन्मेको त 107 वर्ष भइसक्यो। यो बिचमा चाहिँ उहाँलाई हामीले कति सम्झौँ, एक कुरो उहाँको गुणगान मात्र गाउने होइन, उहाँले गरेका काम हामीले कति अनुसरण गऱ्यौँ, उहाँले शिक्षा क्षेत्रमा कति योगदान पुर्याउनु भएको थियो त्यो अक्षराङ्क शिक्षाबाट 1958बाट सुरु गरेर पासोत छापाखाना मार्फत फैलाइएको त्यो अक्षराङ्क शिक्षा नै हाम्रो बझाङमा हामीले शिक्षा क्षेत्रमा हामीले कति व्यथिति मचाइरहेका छौँ।
ल त्यहाँ भइरहेको कार्यक्रम दाइ।
आफ्नो एउटा कार्यकर्ता भर्ती गर्नलाई अहिले हेर्नु त आफ्ना कार्यकर्ताहरू भर्ती गरेका छौँ स्कुलमा, त्यो शिक्षा कस्तो भइरहेको छ, हामीले कस्तो उत्पादन गरिरहेका छौँ। फेरि हामी भन्छौँ कि जयपृथ्वीबहादुर सिंहको उहाँका विचारहरू अनुसरण गर्छौँ भन्छौँ। हाम्रा आफ्नो हितका लागि मात्र, आफ्नो लाभका लागि मात्र गरिरहेका छौँ।
अरे यार, म यहाँ लाइभ गरिरहेको थिएँ, फोन गर्दैछु भने सर सर आउन हिँडेर।
जयपृथ्वीले त सामूहिक रूपमा सबै जनताका हकहितका लागि गर्नुभएको थियो, तर हामी उहाँको बाटो भन्ने एकतिर, जाने चाहिँ अर्कोतिर। घुसखोरी कति छन्, घुसखोरीलाई कारवाही गर्नु उहाँले भने होइन। अहिले प्रत्येक पालिकामा कति छन् घुसखोरीहरू, हामीले देखेका छैनौँ। अनि बाटो एकतिर ताक्ने अनि गर्ने अर्को बाटो। उहाँको नाममा कतिले खेतीपाती गरिरहेको छ हामीलाई थाहा छैन। यो हेर्नु, यो जयपृथ्वी राजमार्ग भनेको छ। जयपृथ्वी राजमार्ग उहाँको अनुसरण गर्ने, उहाँको विचार अनुसरण गर्ने, विकास अनुसरण गर्नेले यो जयपृथ्वी राजमार्गको बिचमा कति खाल्टाखुल्टी छन्, यसमा कतिजना अरबपति बन्ने हामीलाई थाहा छैन। अनि भन्न एकतिर गुणगान गाई पनि रहने, अर्कोतिर पोल्टो भरि पनि राख्ने, यस्तो पनि भनेको थियो र जयपृथ्वीबहादुर सिंहले कि यो पनि भनौँ। अब हामी जो जो हामी प्रचार गर्ने अगुवाहरू छौँ नि, हामीले जयपृथ्वीबहादुर सिंह यसरी लुटेका थिए, हामी पनि यसरी लुटौँ। जसले जसले लुट्छौँ नि, हामी लुट्नमा हाम्रो यो यो योगदान छ भनौँ। अब हामीले एउटा यो पत्रकारिता लागि नेपालमा पत्रकारिताको जग बसाल्नु भएको उहाँले नै थियो त। पण्डित नरदेव पाण्डे पहिले व्यवस्थापक भएको बेलामा उहाँले नै उहाँकै उसमा उहाँले सुरु गर्नुभएको थियो। देव शमशेरको पालामा 1958 वैशाख 24 गतेदेखि सुरु भएको गोर्खापत्र। गोर्खापत्रमा उहाँले भन्नुभएको थियो भुइँ मान्छेका कुरा उठाएका थियौँ। अहिले हामी पत्रकारहरू पनि कस्तो छौँ भने सामान्य एउटा पहल गरेका समाचार लेख्छौँ, जनप्रति भनेका छौँ, पहल गरेका समाचार लेख्छौँ। जनप्रतिले बनाउन आएका लागि हो त, पहल गर्न, यो काम गर्न, त्यो काम गर्न भन्ने त हो। पहल गर्न भने पहल ल्याएका समाचार हामीले लेखिरहेछौँ। हामी आफै एकदमै कमजोर छौँ, हामीले आफूले साथीहरूले पनि मनन गर्नुपर्छ। हामी यहाँ मात्र होइन, सबै ठाउँमा छ। हामी आफ्नो खेतीपातीका लागि उहाँको नाम बेचिरहेका छौँ। अब उहाँको नाममा कति छन्, यो अहिले त नगरपालिका छ, प्रतिष्ठान छ, अनि क्याम्पस छ, यो राजमार्गै भयो, कति छ कति छ हामीले उहाँको नामबाट गरेका छौँ। तर दोस्रो उसमा जयपृथ्वीभन्दा बाहेक अरू को छन् र कोही छैन। यो त कर्मकाण्डी शिक्षा त हामीले भोगाइरहेछौँ नि त। बाजेले यस्तो भनेको थियो, छोराले त्यही गरिरहेछ भने जस्तो मात्र त छ। हामीले कति अनुसरण गऱ्यौँ भन्ने यो कसैले पनि छैन। मानवताको पक्षमा उहाँले वकालत गर्नुहुन्छ। यहाँ हाम्रो चाहिँ कस्तो छ भने एकदमै दुखी पीडित मान्छे हुन्छ, उसलाई एक कोसो केरा दिएर 10 जनाले फोटो खिचेको हुन्छ। हाम्रो मानवता यो त छ, एकदमै प्रश्न देखिया यो छैन। हामीले त्यही त बाटो हामी कतापट्टि बिराउँदैछौँ। 107 वर्षसम्म हामीले दोस्रो मान्छे उत्पादन गर्न त हामीले सक्दै सकेन। हामी पनि आफै गुणगान गाउने, केही केही बुँदा त आफूले पनि पालना गरौँ न हो उहाँले भनेका यतिका। हाम्रो यो जति जति छ नि, हामी हाम्रो प्रत्येक व्यक्तिमा हाम्रो यो कमजोरी छ, हामीले केही गर्नै सकेका छैनौँ।